सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog। अनि सो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु भन्दा पनि मेरो घडी ठोक्यो यार, 1 करोडको घडी यार, यस्तो भइरहेको अहिले। आजभोलि चाहिँ मैले लामो लामो समयपछि चाहिँ भिडियो क्रिएट गरिरहेको छु, किन भन्दाखेरि अब एउटै ठाउँको एउटै गल्तीको कति बनाउने होइन। सो त्यही भएर चाहिँ अनि मैले धेरै समय हुन्छ नि अब 2-4 दिन ग्याप राखी राखी बनाइरहेको छु। अनि सो के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भइरहेको छ भिडियोहरू, सो thanks for watching भन्न चाहन्छु। अझै हेरिदिनु होला, माया गरिदिनु होला है। अनि सो आज चाहिँ धादिङमा के भइरहेछ भने पुरै पानी परिरहेछ क्या। पानी भन्दा मतलब त्यो ठुलो पानी पनि परेको छैन, दनन होइन, सिमसिम सिमसिम परिरहेको, यस्तो भइरहेको क्या, हल्का परेको सुर्र। अनि हावा नि बवाल चलिरहेको छ हो, तर कालो देखिरहेको छु म, के भयो। भोलि म कहीँ जाने कामै हुँदैन है, कहीँ जानै मन लाग्दैन, एक्लै हुन्छु। अनि कहाँ जानु र है, बजार जानुभन्दा नि अब के जानु, केही कामै छैन, केही सामान लिनु जानु भए त हो भन्नु है। अनि त्यही भएर चाहिँ अनि भिडियोहरू बनाउन अलिकति झ्याउ लागिरहेको छ, अलिकति हुन्छ नि झ्याउ भन्दा नि अलिकति त्यो अब राम्रो ठाउँको चाहिँ ठाउँ भन्दा नि अब केही ठाउँमा चाहिँ घुम्न गएर जान पाइरहेको छैन है। अनि अब केही अब दसैँ आउँदैछ, सो अनि सबैजनालाई चाहिँ शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा 1K subscriber पुगेपछि एकजनालाई चाहिँ 1000 रुपियाँ गिभ अप, सो त्यही हो है। अनि सो तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब गर्न नबिर्सनु होला, त्यही भन्न चाहन्छु। अनि 1000 रुपियाँ पाउँछ है 1K जति अब हुन्छ नि 2K पुग्यो भने दसैँसम्म, दसैँको टिका दिनसम्म 2K पुग्यो भने म 2000 दिन्छु ल। अनि फर्स्ट र सेकेन्डलाई के, अनि के हुन्छ नि त्यहाँबाट म चुज गर्नेछु त्यहाँ हुन्छ नि च्यानलबाट। अनि सो त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले मेरो टिकटक आइडीलाई फलो गरेर टक्क लाएर फलो गरेर कमेन्ट गरे हुनु पऱ्यो यही भिडियोमा। अनि सब्सक्राइब भनेर फलो गरे हुनु पऱ्यो, अनि कमेन्टमा फोटो पनि हाल्नु पऱ्यो। अनि सो त्यसपछि चाहिँ अनि तपाईँहरूले म त्यसमध्ये हुन्छ नि त्यहाँ कुनै एकजनाले चाहिँ पाउनेछ 1000 रुपियाँ। त्यो लक्की विनर चाहिँ, लक्की मान्छे चाहिँ को हो सो हेरौँ भाइ, कमेन्ट गरौँ, कमेन्ट गर्न नबिर्सनु होला। अनि के भन्छ अरे कमेन्ट गर्नु। अनि त्यो विनरको लागि चाहिँ के अरे हुनु पऱ्यो भन्दाखेरि यो भिडियोलाई लाइक, कमेन्ट, रिपोस्ट अनि सेयर गरे हुनु पऱ्यो। अनि टक्क लाएर युट्युब च्यानलमा गएर सब्सक्राइब गरे हुनु पऱ्यो। अनि सब्सक्राइब गरेको स्क्रिनसट मेरो कमेन्टमा हुनु पऱ्यो। अनि त्यही हो। अनि सो को हुन्छ फर्स्ट होइन, अनि त्यो फर्स्टलाई चाहिँ म के गर्छु भन्दाखेरि फर्स्ट भन्दा नि को हुन्छ एकजना लक्की, सो उहाँलाई चाहिँ म 1000 गिभ अप 1000 दिनेछु। अनि सो तपाईँहरूले चाहिँ अहिले गएर टपाटप लाएर युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सो दसैँ त अब बवाल हुन्छ है, तर तपाईँहरूको चाहिँ बवाल होला, मेरो चाहिँ रमाइलो हुँदैन। किन भन्दाखेरि हाम्रो चाहिँ यस्तो भयो क्या, पोहोर लाएन, परार नि लाएन, अनि यसपालि लाउनु हुँदैन। किन भन्दाखेरि 3 वर्ष हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ हामीले यसपालि टिका लाउँदैन है दसैँमा। अनि तपाईँहरू चाहिँ रमाइलोसँग रमाउनु होला, अनि रमाइलोसँग खानु होला, पिउनु होला, अनि टिका लाउनु होला, त्यही भन्न चाहन्छु। अनि दसैँमा टिका लाउनु पाएन भने त रमाइलो हुँदैन है, त्यही हो। अनि सो सबैजनालाई चाहिँ अहिलेदेखि नै ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि सबैजना चाहिँ अब गाउँतिर लाप्सिनु होला, राम्रोसँग राम्रोसँग जानु होला। अनि गाडीको अब व्यवस्था भएन भने मलाई कल गर्नु होला, म यसो व्यवस्था गरिदिन्छु। मेरो प्राइभेट जेट छ नि त, यहाँ छतमा बसिरहेको छ एउटा, अनि खाली छ। अनि सो टाढा टाढा चाहिँ ट्राभल गर्नको लागि चाहिँ तपाईँहरू सम्झिन सक्नुहुन्छ। आज त मैले केही गरिनँ क्या, रुममा पनि पुरै केही गरेको छैन क्या, सब भद्रगोल बनाइराखेको छ रुम पनि। यस्तो छ है रुम, हेर्न यस्तो क्या, पैसा दसैँमा टिका लगाएर दिने पैसा हो क्या यो चाहिँ, टक्क लगाएर। ए हुन त हामी टिकै लाउनु हुन्न भन्छ है। अनि यसो दसैँमा त टिका लाउनु हुन्न हामीले, त्यही पनि कसै आइहाल्यो भने चाहिँ ल बाबु दक्षिणा भनेर दिने चाहिँ हो मेरो पैसा मैले थुपाइराखेको छु।